साथीहरू, ह्याप्पी स्टडीमा यहाँहरूलाई स्वागत छ। आजको क्लासमा भने हामीले यो बिजनेसको हुन्छ नि हो, यो 2 मार्क्समा सोधेको क्वेसनको सोल्युसन गर्नेछौँ ल। यसबाट 15 मार्क्समा प्लस 2 मार्क्समा पनि सोध्ने गर्छ कि कहिलेकाहीँ अकल झुकल सोध्ने गर्छ। त्यसैले हामीले यो 2 मार्क्सको क्वेसनहरू पनि सल्भ गरिराख्नुपर्ने हुन्छ र सोध्न चाहिँ हामी त्यति धेरै गाह्रो क्वेसनहरू चाहिँ सोध्दैन र सजिलो सजिलो क्वेसनहरू सोध्छ। हामीले त्यो सुरुमै फर्मेटमा पढेका हुन्छौँ नि, हो त्यतिको थोरै थोरै भाग मात्र सोध्ने गर्छ कि। ल हेरौँ है त, हाम्रो 2079मा के सोधेको रहेछ। के भन्यो त भन्दा एबिसी म्यानुफ्याक्चरिङ कम्पनी अरे के, एउटा म्यानुफ्याक्चरिङ कम्पनी रहेछ अरे एबिसी भन्ने हो, त्यसको हामीलाई यहाँ डिटेल दिएर रहेछ। के भन्यो त भन्दा opening stock of raw material and closing stock of finish goods Rs 10,000 and 20,000 respectively भन्यो कि यहाँ। अब हाम्रो यो ओपनिङ स्टक देख्यो नि, ओपनिङ स्टक चाहिँ 10,000 रहेछ अरे। त्यसै गरी क्लोजिङ स्टक चाहिँ हाम्रो 20,000 रुपियाँ रहेछ अरे। त्यसै गरी फेरि अर्को हामीलाई के इन्फर्मेसन दियो भन्दा इम्पोर्ट ड्युरिङ the year. हाम्रो इम्पोर्ट भने पनि पर्चेज भने पनि एउटै हो ल, यसमा नझुक्किने। पर्चेजलाई इम्पोर्ट पनि भन्छ कि इम्पोर्ट भनेको हाम्रो ल्याउनु हो नि त। कति रहेछ भन्दा 5 लाख रुपियाँ रहेछ। त्यसै गरी कस्टम ड्युटी हाम्रो रहेछ 40,000। त्यसै गरी एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 25,000 रुपियाँ रहेछ। हाम्रो जहिले पनि क्लोजिङ स्टक घटाउँदाखेरि के के हामीले राख्नुपर्छ त भन्दाखेरि सुरुमा त एउटा ओपनिङ स्टक भयो, ओपनिङ स्टक हाम्रो आउने भयो। त्यसपछि हामीले यो ओपनिङ स्टकमा फेरि पर्चेज इन्क्लुड गर्छौँ, एड गर्छौँ। त्यसै गरी कस्टम ड्युटीहरू एड गर्छौँ। त्यसै गरी क्यारिज इनवार्ड, एक्सेस ड्युटी, वेजेसहरू हुन्छ नि, अनि फेरि अरू म्यानुफ्याक्चरिङ एक्सपेन्सेसहरू जे जति हुन्छ नि म्यानुफ्याक्चर गर्दा लागेको हो, त्यो खर्च मात्र हामीले यसमा राख्छौँ ल। यो cost of trading stock calculation गर्दाखेरि हामीले अरू खर्चहरू चाहिँ यसमा राख्दैनौँ। यहाँ हामीलाई के को इन्फर्मेसन देखाउन, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको कि हाम्रो यो खर्च चाहिँ हामीले कस्ट अफ ट्रेडिङ स्टकमा राख्न पाइँदैन, यो हाम्रो अफिस अन्तर्गतको खर्च पर्दछ कि। जस्तो कि हामीले त्यो बिजनेसको एसेसेबल इन्कम क्यालकुलेसन गर्दै गर्दा अलाउबल डिडक्सनमा घटाउँथ्यौँ नि, हो त्यो चाहिँ यो हो ल। यो चाहिँ हामीले राख्न पाइँदैन। हामीले यो जहिले पनि cost of trading stock calculation गर्दाखेरि, वस्तु उत्पादन गर्दाखेरि त्यो कम्पनी मतलब त्यो म्यानुफ्याक्चरिङ कम्पनीमा कि म्यानुफ्याक्चर गर्दाखेरि सुरुमा के कति खर्चहरू लाग्छ त भनेर मात्र त्यसैको मात्र निकाल्ने हो ल। यो हाम्रो पछि अफिसहरूको खर्च चाहिँ हामीले यसमा घटाउन पाइँदैन। के भन्यो त भन्दाखेरि अब हेरौँ है त, हाम्रो ओपनिङ स्टक कति भयो, 10,000 रुपियाँ भयो। त्यसै गरी इम्पोर्ट भनेको हाम्रो पर्चेज इम्पोर्ट जे भने पनि एउटै हो ल, नझुक्किने। 5 लाख रुपियाँ भयो, 5 लाख आयो। त्यसै गरी एड गर्ने भनेको कस्टम ड्युटी हो। कस्टम ड्युटी हाम्रो कति थियो भन्दा 40,000 कति आयो त हाम्रो। अब फेरि यो हामीले यो राखिँदैन ल, यो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस चाहिँ हाम्रो आउँदैन, हाम्रो कस्ट अफ ट्रेडिङ स्टकमा यो आउँदैन। त्यसै गरी हामी फेरि लेस गर्नुपर्ने भनेको क्लोजिङ स्टक कति त हाम्रो क्लोजिङ स्टक भनेको 20,000 रुपियाँ रहेछ हो। यो 20,000 रुपियाँ घटाइसकेपछि हाम्रो total cost of trading stock कति आयो त भन्दा 5,30,000। हामीलाई यो अरू जहिले पनि यो अरू अरू इन्फर्मेसन दिन्छ कि त्यो हामीले जहिले पनि फेरि जुन जुन इन्फर्मेसन जान्छ नि cost of trading stock calculation गर्दाखेरि त्यति मात्र राख्ने ल, हाम्रो अरू एक्स्ट्रा राख्न पर्दैन। एक्स्ट्रा हामीले जे फर्मेटमा पढेका हुन्छौँ नि कस्ट अफ ट्रेडिङ स्टक निकाल्दाखेरि के के जान्छ भन्दा ओपनिङ स्टक जाने भयो एउटा पर्चेज, अनि पछि क्यारिज इनवार्ड जाने भयो, custom duty, excise duty, wages र अदर म्यानुफ्याक्चरिङ एक्सपेन्सेस हुन्छ नि हो त्यो एड गर्ने। त्यसपछि लास्टमा गएर त्यो क्लोजिङ स्टक हुन्छ नि हो त्यो चाहिँ लेस गरेपछि हाम्रो क्लोज के आउने भयो त भन्दाखेरि कस्ट अफ ट्रेडिङ स्टक आयो हो। अरू चाहिँ यस्तो खर्चहरू, एडमिनिस्ट्रेटिभ खर्चहरू अनि त्यो सेलिङ एन्ड डिस्ट्रिब्युसन खर्चहरू हाम्रो कुनै पनि जाँदैन ल, यसमा हामीले घटाउन पाइँदैन। त्यसै गरी फेरि हामीलाई अर्को क्वेसन सोल्युसन गरौँ है त। के भन्यो त हाम्रो 2078मा फेरि भन्दा 2078मा के भन्यो भन्दाखेरि a trading company supply to the following information अरे के एउटा ट्रेडिङ कम्पनी रहेछ अरे। अब त्यसको हामीलाई के निकाल्न भन्यो भन्दा ट्याक्स ल्याबिलिटी निकाल्न भन्यो। ट्याक्स ल्याबिलिटी निकाल्न भन्यो, ट्रेडिङ कम्पनीको ट्याक्स ल्याबिलिटी क्यालकुलेसन गर्न भन्यो। भनेपछि हाम्रो ट्रेडिङ कम्पनीमा जहिले पनि यत्तिकै ट्रेडिङ कम्पनी मात्र भन्यो अथवा एबिसी कम्पनी मात्र भन्यो भने हाम्रो जहिले पनि यो ट्रेडिङ कम्पनी भनेर बुझ्ने, यसमा जहिले पनि 25% ट्याक्स लाग्छ। तर हाम्रो म्यानुफ्याक्चरिङ कम्पनी भन्यो भने जहिले पनि 20% ट्याक्स लाग्छ ल, त्यो चाहिँ नझुक्किने। हामीलाई 15 मार्क्समा सोद्धाखेरि त जहिले पनि त्यो इन्डिभिजुअलको केस सोध्छ, तर यो 2 मार्क्समा सोद्धाखेरि यस्तो कम्पनीहरू भनेर के म्यानुफ्याक्चरिङ कम्पनी, ट्रेडिङ कम्पनी भनेर चाहिँ यस्तो यस्तो इन्फर्मेसनहरू दिएर ट्याक्स ल्याबिलिटी क्यालकुलेसन गर्न लाउँछ कि नझुक्किने ल। यसमा फेरि यसमा त 5 लाख 2 लाख गरेर त्यो लिमिटले जाने होइन, यसमा जति ट्याक्सेबल इन्कम आउँछ नि त्यसमा सिधै 25% ट्याक्स काट्ने अनि पछि भ्याइयो ल त्यसरी।
के भन्यो त भन्दाखेरि एडजस्टेड इन्कम फ्रम बिजनेस कति रहेछ भन्दा 5 लाख रुपियाँ दिएको रहेछ। त्यसै गरी business loss of last 2 years Rs 80,000, हाम्रो अघिल्लो त्यो 2 वर्ष अगाडिको बिजनेस लस भनेको चाहिँ 80,000 रुपियाँ रहेछ अरे। हामीले जहिले पनि बिजनेस लस घटाउन पाइने भनेको अप टु 7 इयर्ससम्मको, ल 7 वर्षसम्मको बिजनेस लस हामीले घटाउन पाइन्छ। त्यसै गरी के भन्यो, एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टबाट पनि हाम्रो इन्कम भएको रहेछ अरे, कति भन्दा 1 लाख रुपियाँ। अब सुरुमा त हामीले ट्याक्स लायबिलिटी क्यालकुलेसन गर्न भनेपछि हाम्रो अब सुरुमा जहिले पनि यो बिजनेसबाट बिजनेस लस त हामीलाई एडजस्ट गर्नु पर्यो नि हो। त्यो बिजनेस लस कति देख, 80,000 रुपियाँ देख। हाम्रो अब बिजनेसबाट गरेको इन्कम कति भयो भन्दाखेरि 5 लाख रुपियाँ भयो। 5 लाखबाट 80,000 घटाइसकेपछि बल्ल 4,20,000 रुपियाँ आयो के, 4,20,000। अनि फेरि हाम्रो के भन्यो त इन्कम फ्रम इन्भेस्टमेन्ट पनि भनेर देख्यो नि त 1 लाख यो एड गर्नु पर्यो। फेरि अब हाम्रो अरू एड गर्नुपर्ने आइटम केही छैन, यहाँ लेस गर्नुपर्ने आइटम नि केही दिएको छैन नि। अब सिधै ट्याक्स लायबिलिटी क्यालकुलेसन गरिदिने के सिधै यसको। अब ट्रेडिङ कम्पनी भनेपछि कति पर्सेन्ट ट्याक्स लाग्ने भयो त भन्दा 25% ट्याक्स लाग्ने भयो। त्यही भएर हाम्रो 5,20,000को 25% कति आयो त 1,30,000 रुपियाँ आयो। ल यस्तै सजिलो सजिलो क्वेसनहरू दिएको हुन्छ 2 मार्क्समा, त्यस्तो आत्तिनु पर्ने चाहिँ केही हुँदैन। ल यसमा त्यही जुन हामीले 15 मार्क्सको क्वेसनहरू सोल्युसन गर्दाखेरि लिएको कन्सेप्ट हुन्छ नि, फर्मेट हुन्छ नि, हो त्यही अनुसार नै गर्ने हो, नआत्तिने ल यसमा। त्यसै गरी के भन्यो भन्दाखेरि describe the provision of donation under section 12 of IT Act 2058 भन्यो के। यस्तो दियो भनेर थाहा छैन के अरे भनेर क्वेसन चाहिँ नछोड्ने ल। हामीलाई के भन्यौँ, जहिले पनि त्यो एक्जाम्सनमा हामीले घटाउँदाखेरि यो डोनेसनको लिमिट भनेको कति हो त भन्दाखेरि म्याक्सिमम त्यो 3 लाखसम्मको डोनेसन घटाउन पाइने। अनि पछि यदि जर्नल डोनेसन छ भने फेरि 5% अफ त्यो टोटल सरी यो के भने एसेसेबल इन्कम माइनस त्यो प्रोभिडेन्ट फन्ड गरेर अनि फेरि एक्चुअल दिएको हुन्छ नि, हो त्यही लेखिदिए हुन्छ कि हामी त्यही लेख्दा नै नम्बर आउँछ। यदि जर्नल डोनेसन छ भने हामीले म्याक्सिमम रूपमा 3 लाखसम्म घटाउन पाइन्छ। तर फेरि हाम्रो अर्को रिलिजियस सेक्टरलाई दिएको हुन्छ नि, कुनै पनि कम्पनीले रिलिजियस सेक्टरलाई दिएको हुन्छ नि, रिलिजियस सेक्टर भनेको जस्तै कि पशुपति डेभलपमेन्ट एरिया हुन्छ अनि लुम्बिनी डेभलपमेन्ट एरिया हुन्छ नि, हो त्यस्तो एरियाहरू तोकेर दिएको हुन्छ कि। पुरातात्विक हुन्छ नि धार्मिक क्षेत्रहरूलाई दिएको चाहिँ कम्पनीले दिएकोमा चाहिँ फेरि 10% म्याक्सिमममा 10% जान्छ। अनि पछि फेरि म्याक्सिमम लिमिट भनेको यसको चाहिँ 10 लाख हुने गर्छ कि, त्यही भनेर लेख्ने ल। यसमा चाहिँ म्याक्सिमम त्यो जर्नल डोनेसनको लागि 3 लाखसम्म सरी 1 लाखसम्म घट्नु पाइने भयो। तर फेरि हाम्रो जुन पुरातात्विक धार्मिक क्षेत्रहरूलाई दिएको हुन्छ नि, हो त्यसमा चाहिँ 10 लाख रुपियाँ घट्न पाइन्छ भनेर लेखिदिने ल। यति यो त थ्योरी आयो कि भनेर नछोड्ने, त्यही हामीले जुन हुन्छ नि क्यालकुलेसन गर्दाखेरि गरेको हुन्छौँ नि, हो त्यही नै लेखिदिए पनि हाम्रो नम्बर आउँछ ल यो। त्यसै गरी फेरि अर्को के भन्न सोधेको त हाम्रो 2077 क्वेसन नम्बर 4 मा के भन्न सोधेको रहेछ। यो सबै 2 मार्क्सका क्वेसनहरू हुन् र यहाँसम्म यो 2 मार्क्सको क्वेसनहरू दिएको छ, सजिलो सजिलो दिएछ, मजाले गर्न सकिन्छ। के भन्यो भन्दा Mister Sharma has a disclose total income from a sole proprietorship business भन्यो के। अब हाम्रो त यहाँ त फेरि ट्रेडिङ कम्पनी भनेको थियो सिधै, तर यहाँ सोल प्रोप्राइटरसिप भन्यो के। सोल प्रोप्राइटरसिप भनेपछि हामीले त्यो जुन लिमिट हुन्छ नि 5 लाख 2 लाख 3 लाख हुन्छ नि, हो त्यो लिमिट अनुसार नै जानु पर्यो ल। जहिले पनि ख्याल गर्ने, यदि हामीलाई यस्तो ट्रेडिङ कम्पनी अथवा म्यानुफ्याक्चरिङ कम्पनी भनेर दिएर ट्याक्स लायबिलिटी क्यालकुलेसन गर्न भनेको छ भने हामीले जहिले पनि म्यानुफ्याक्चरमा 20%, त्यसै गरी हाम्रो ट्रेडिङ कम्पनीमा 25% निकाल्ने। तर हाम्रो बिजनेस इन्कम त छ, तर सोल प्रोप्राइटरवाला छ नि, आफैले एक्लैले व्यवसाय सञ्चालन गरेको एकलौटी व्यवसाय हुन्छ नि, हो त्योमा चाहिँ हामी त्यही 5 लाख 2 लाख 3 लाख गरेर चाहिँ त्यो लिमिट अनुसार जानुपर्ने हुन्छ ल। के भन्यो त हाम्रो क्वेसनमा भन्दाखेरि हाम्रो 10 लाख रुपियाँ before deducting donation paid to tax exempt social organization भन्यो कि हाम्रो यो छ नि 10 लाख रुपियाँ इन्कम, यो चाहिँ हाम्रो यो हुन्छ नि ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसनलाई डोनेसन दिनभन्दा अगाडिको इन्कम रहेछ के। के भन्यो compute tax liability for the current income year अरे के। अब हाम्रो के भन्यो भन्दाखेरि 10 लाख त हाम्रो इन्कम भयो। त्यसै गरी हाम्रो अब डिडक्सनमा त घट्नु पाइन्छ नि त, ट्याक्स एक्जेम्प्ट अर्गनाइजेसनलाई दिएको डोनेसनहरू हुन्छ नि, हो त्यो डोनेसन त हामीले घटाउनु पाइन्छ। फर्स्ट लिमिट भनेको के भन्दा 5% of total taxable, sorry total assessable income minus हाम्रो त्यो contribution to PF plus PCC हुन्थ्यो नि। यसमा केही इन्फर्मेसन क्वेसनमा अरू इन्फर्मेसन दिएन भने चाहिँ यसैको गर्ने हो। 5% अफ 10 लाख गर्दा कति आयो त 50,000 रुपियाँ आयो। त्यसै गरी एक्चुअल हाम्रो क्वेसनमा दिएको कति छ भन्दाखेरि 10,000 रुपियाँ छ। फेरि म्याक्सिमम रूपमा हामीले घटाउन पाइने भनेको 3 लाख रुपियाँ। यो तिनवटा मध्ये सानो जुन छ त्यही घटाउने हो नि, हो यही घटाएर हाम्रो टोटल ट्याक्सेबल इन्कम कति आयो त भन्दाखेरि 9,90,000 आयो। हामीलाई यहाँ क्वेसनमा के भन्यो, ट्याक्स ल्याबिलिटी क्यालकुलेसन गर्न भन्यो नि, फेरि हामीले अब ट्याक्स ल्याबिलिटी क्यालकुलेसन गर्न पर्यो। हामीले यसरी ट्याक्स ल्याबिलिटी किन गरेको भन्ने कुरा बुझ्यो नि, किन गरेको भन्दाखेरि के भने हाम्रो सोल प्रोप्राइटरसिप बिजनेस भन्यो नि, हो त्यही भएर गरेको ल। यदि यहाँ ट्रेडिङ कम्पनी म्यानुफ्याक्चरिङ कम्पनी भन्थ्यो भने सिधै ट्याक्स रेट जति हो त्यति राख्थ्यौँ, अनि पछि एकैचोटि यहाँ गर्थ्यौँ कि ए अनि सोल प्रोप्राइटरसिप भन्यो भने चाहिँ यसरी जानुपर्ने हुन्छ। अब फर्स्ट 5 लाखमा त हाम्रो लाग्ने भएन, यो बिजनेस इन्कम हो नि त, जहिले पनि बिजनेस इन्कम अनि पछि इन्भेस्टमेन्ट इन्कम प्रोफेसन इन्कममा हाम्रो कहिल्यै पनि जाँदै लाग्दैन। यो 5 लाखमा त्यो 1% ट्याक्स हुन्छ नि त्यो चाहिँ लाग्दैन, हामीलाई सुविधा दिएको हुन्छ कि छुटको सुविधा दिएको हुन्छ सरकारले। त्यसै गरी हाम्रो नेक्स्ट हाम्रो अब टोटल कति छ त भन्दाखेरि ट्याक्सेबल इन्कम 9,90,000 छ। अब जम्मा 5 लाखको तिरियो भनेपछि अब कति रह्यो त बाँकी? फेरि नेक्स्ट हाम्रो लिमिट भनेको 2 लाख, 2 लाखको 10% 20,000 भयो। त्यसै गरी हाम्रो नेक्स्ट लिमिट भनेको 3 लाख हो नि, तर हाम्रो त्यो धेरै इन्कम छैन, 5 2 7 गइहाल्यो अनि 7 8 9,90,000 हो नि हाम्रो भएको त, बाँकी जम्मा 2,90,000 रह्यो भनेपछि यसमा 20% ट्याक्स लाग्यो। 20% गर्दाखेरि कति आयो त भन्दा 58,000। टोटल ट्याक्स ल्याबिलिटी कति रहेछ त हाम्रो 78,000 रहेछ। ल यो पनि भ्याइयो ल। यस्तै सर्टकट क्वेसनहरू हुन्छ कि आत्तिनु पर्ने केही हुँदैन, मजाले बुझेर गर्ने ल। त्यसै गरी फेरि अर्को के भने भन्दा 2077मा के भने रहेछ भन्दा अ ट्रेडिङ कम्पनी भने, फेरि ट्रेडिङ कम्पनी भने यहाँ सोल प्रोप्राइटरसिप बिजनेस भनेको थियो, यहाँ ट्रेडिङ कम्पनी भन्यो। यसमा अब सिधै 25% ट्याक्स लाग्छ ल, नझुक्किने कहिल्यै पनि, यो चाहिँ सम्झिराख्नुपर्छ। के भन्यो रिक्वायरमा कस्ट अफ ट्रेडिङ स्टक भने, अब हामीलाई कस्ट अफ ट्रेडिङ स्टक मात्र क्यालकुलेसन गर्नु पऱ्यो रहेछ भनेपछि हामी उहाँ त्यो ट्याक्स ल्याबिलिटीमा जानै परेन। अब हामीलाई के के इन्फर्मेसन दिएको छ त क्वेसनमा भन्दा beginning inventory of the raw materials भनेर कति दियो, 4 लाख रुपियाँ दियो, हाम्रो 4 लाख एड हुने भयो। अनि त्यसपछि फेरि हाम्रो के दियो त पर्चेज ड्युरिङ the year भन्यो के कति रहेछ त 10 लाख रुपियाँको पर्चेज गरेको रहेछ अरे, त्यो पनि हाम्रो एड हुने भयो पर्चेज भनेर। त्यसै गरी फेरि अर्को के दियो भन्दा क्यारिज इनवार्ड दियो। क्यारिज इनवार्ड पनि हामीले cost of trading stock calculation गर्दाखेरि एड गर्न पाइन्छ। कति रहेछ 50,000 रहेछ। त्यसै गरी कस्टम ड्युटी कति 20,000, यो पनि हामीले एड गर्न पाइन्छ, यो पनि आयो। त्यसै गरी के भन्यो अर्को क्लोजिङ स्टक आरएस 70,000 भन्यो कि हाम्रो क्लोजिङ स्टक चाहिँ 70,000 रुपियाँ दिएको रहेछ भनेपछि यसलाई हामीले लेस गर्न पर्यो। अब यो सबै सरासर राख्दै गए त आइहाल्यो त, कति सजिलो हो, कति सजिलो, नझुक्किने ल। यो 2 मार्क्सको क्वेसन चाहिँ झ्याप्प छोड्नु हुँदैन। आयो त भन्दा हाम्रो कस्ट अफ ट्रेडिङ स्टक 14 लाख आयो, यो पनि भ्याइयो। अर्को हाम्रो अर्को क्वेसनमा के दिएको छ भन्दा 2076 क्वेसन नम्बर 5 मा सोधेको रहेछ, यो पनि 2 मार्क्समा सोधेको हो ल। के भन्यो भन्दा mister Basnet earn RS 12 lakh from professional activities अरे, हाम्रो प्रोफेसनबाट गरेको इन्कम रहेछ कि 12 लाख भनेको। के भन्यो भन्दाखेरि बिफोर डिडक्टिङ स्टेटरी डिडक्सन भन्यो कि हाम्रो यो जुन घट्न पाइने खर्चहरू हुन्छ नि, हो त्यो बेसिक त्यो के एक्जम्सनहरू हुन्छ नि, हो त्यो घट्नुभन्दा अगाडिको भनेको ल। यो चाहिँ he has purchase his own life policy भनेको रहेछ कि यसमा के भन्यो भन्दा लाइफ इन्सुरेन्स प्रिमियम गरेको रहेछ र आफ्नो 5 लाखवाला पोलिसी लिएको रहेछ, तर उसले एनुअल रूपमा कति तिर्दो रहेछ भन्दा 25,000 रुपियाँ तिर्दो रहेछ भन्यो कि। हामीलाई यो पोलिसी छ नि, यो पोलिसीको कहिल्यै पनि काम लाग्दैन ल, हामीले जति तिर्छ नि एनुअल हो त्यो मात्र हामीले राख्नुपर्ने। यो किन दियो भनेर नझुक्किने ल, यसलाई राख्ने होइन, जहिले पनि यसलाई इग्नोर गर्ने, यसलाई वास्तै नगर्ने ल, यसलाई यो हो हामीले राख्नुपर्ने भनेको। हामीलाई के भन्यो ट्याक्स लायबिलिटी क्यालकुलेसन गर्नु पर्यो। फेरि अब फेरि के भन्यो त भन्दाखेरि क्वेसनमा प्रोफेसन इन्कम भन्यो नि त, अब 12 लाख रुपियाँ रहेछ। हाम्रो फेरि एलआइपीको आफ्नो एलआइपीको त्यो लिमिट भनेको कति भन्दा म्याक्सिमम रूपमा 40,000 घट्नु पाइने, एक्चुअल भनेको हाम्रो क्वेसनमा 25,000 रुपियाँ दिएको छ, 25,000। योभन्दा फेरि यो दुईटामा सानो जुन छ नि हो त्यही हो नि हामीले घट्नु पाइने भनेको 25,000 नै घटायौँ। अब फेरि कति आयो त भन्दा टोटल ट्याक्सेबल इन्कम भनेको हाम्रो 11,75,000 रुपियाँ आयो। हामीलाई रिक्वायरमा सोधेको छ फेरि ट्याक्स ल्याबिलिटी भनेपछि हामीले ट्याक्स ल्याबिलिटी क्यालकुलेसन गर्नु पर्यो। जहिले पनि फेरि प्रोफेसनल इन्कम भन्यो भने प्रोफेसनल इन्कम भनेको यसरी नै जान्छ ल लिमिट। के भने यहाँ सिङ्गल भन्यो कि सिङ्गलले पनि बनेन। यहाँ क्वेसनमा मिस्टर बस्नेत मात्र भन्यो, यहाँ कपाल भनेन केही भनेन भनेपछि हामी सिङ्गल नै मान्ने ल। अब सिङ्गलको यो लिमिट भनेको यसै गरेर जाने, 5 लाख, 5 लाखमा निल भयो, यसमा कहिले पनि लाग्दैन। त्यसपछि फेरि नेक्स्ट हाम्रो 2 लाखमा 10% भयो, कति भयो त 20,000। फेरि नेक्स्ट भनेको 3 लाखमा 20% भयो, फेरि 60,000 रुपियाँ भयो। फेरि अब यो 5 2 7 अनि 3 10, 10 लाख त गइसक्यो। हाम्रो इन्कम भनेको कति हो भन्दा 11,75,000 मात्र छ। 10 लाख गइसक्यो भनेपछि 1,75,000को हामीले फेरि ट्याक्स काट्नु पर्यो। बाँकी रहेको कति त 1,75,000को हाम्रो फेरि नेक्स्ट लिमिट भनेको फेरि 30% लाग्छ नि त। कति आयो त भन्दा 52,500 रुपियाँ आयो। यसरी हाम्रो total tax liability of mister के भन्यो यहाँ बस्नेतको कति रहेछ भन्दा 1,32,500 रुपियाँ रहेछ। यस्तै सर्टकटहरू हुन्छ कि 2 मार्क्समा त अब धेरै लङ पनि यस्तो गर्ने ल, यस्तो एउटै फर्मेटमा गर्न पनि पाइन्छ ल, यो र यो छुट्टा छुट्टै गर्ने। यस्तो 2 मार्क्समा त यस्तो झन्झट गर्नु पनि पर्दैन, हामीले बुझिन्न कि भनेर मात्र यस्तो छुट्टा छुट्टै गरेको। तर बुझ्नुभयो भने चाहिँ एकै एउटै फर्मेटमा नै सिधै यो घटाउने, यो घटाइसकेपछि एउटै फर्मेटमा ठक्क लगाएर यो गर्दा पनि हुन्छ ल। नझुक्किने, हामीले बुझ्नको लागि मात्र यति धेरै फर्मेट गराएको, आफूले बुझेपछि जसरी गरे पनि भयो। फेरि के भन्यो त अर्को भन्दाखेरि अर्को के सोध्दै रहेछ भन्दा 2073 को क्वेसन है। Mister Karna a sole trader अरे के, सोल ट्रेडर भनेको के, सोल ट्रेडर भनेको त्यो एकल व्यवसाय, एकल व्यापारी, एकलौटी व्यवसाय भनेको के, involve in a business activity in remote area B अरे। रिमोट एरिया बीमा रहेछ अरे उनको त्यो छ नि जुन व्यवसाय हो त्यो चाहिँ हाम्रो रिमोट एरिया बीमा रहेछ अरे। अनि के भने has taxable income RS 18 lakh before exemption भनेको के, हाम्रो 18 लाख चाहिँ यो बिफोर एक्जम्सनहरू विभिन्न घटाउन पाइने हुन्छ नि हो, त्योभन्दा अगाडिको इन्कम चाहिँ हाम्रो 18 लाख रुपियाँ रहेछ अरे। फेरि के भन्यो भन्दा he has insured his life with annual premium 21,000 रुपियाँ अरे के। अब यो बी एक्जम्सन घट्नुभन्दा अगाडिको हाम्रो 18 लाख रुपियाँ भयो भनेपछि हाम्रो फेरि यो त हामीले एलआइपी घट्नु पाइन्छ, यो घटाउने रिक्वायरमा के छ त्यो ट्याक्स ल्याबिलिटी क्यालकुलेसन गर्ने अरे। फेरि यसको पनि त्यस्तै गर्ने ल, हाम्रो 18 लाख बिजनेसको इन्कम भयो। अब एलआइपी त हाम्रो घट्न पाइन्छ नि, कति भन्दा एक्चुअल हामीलाई क्वेसनमा 21,000 रुपियाँ दियो। त्यसै गरी यसको म्याक्सिमम भनेको 40,000, यो दुइटा मध्ये फेरि जुन सानो छ नि हो त्यही घट्नु पाइन्छ। कति भन्दा 21,000 घटाइयो। फेरि क्वेसनमा के भन्यो भन्दा के भन्यो त रिमोट एरिया बी भन्यो कि रिमोट एरिया बीमा हामीले कति हजार रुपियाँ घट्न पाइन्छ भन्दाखेरि हाम्रो कतिवटा हुन्छ टोटल ABCDE गरेर 5वटा हुन्छ नि, ए को 50,000, 40,000, 30,000, 20,000, 10,000 गरेर घट्नु पाइन्छ नि। हाम्रो यहाँ के भन्यो भन्दा रिमोट एरिया बी भन्यो, रिमोट एरिया बीको त 40,000 रुपियाँ घट्नु पाइयो भनेपछि सिधै 40,000 रुपियाँ घटाइदिने। अब हाम्रो टोटल ट्याक्सेबल इन्कम कति आयो भन्दा 18 लाखबाट 21,000 र 40,000 रुपियाँ घटाउँदाखेरि 17,39,000 रुपियाँ आयो। अब फेरि यसको हामीले ट्याक्स लायबिलिटी क्यालकुलेसन गर्ने। के भन्यो यहाँ सोल ट्रेडर भन्यो र हामी यसरी गएको ल। फेरि अरू ट्रेडिङ कम्पनी भनेको भए फेरि सिधै 25% लाग्थ्यो, फेरि म्यानुफ्याक्चरिङ कम्पनी भनेको भए सिधै फेरि 20% लाग्थ्यो ल, नझुक्किने। सोल ट्रेडर भनेर हामी यसरी गएको। अब फेरि हाम्रो 5 लाखमा त हाम्रो फर्स्ट 5 लाखमा त जहिले पनि ट्याक्स फ्री हुन्छ नि त, ट्याक्स लाग्दैन। फेरि नेक्स्ट लिमिट भनेको हाम्रो 2 लाख, 2 लाखको 10% 20,000 भयो। फेरि नेक्स्ट भनेको 3 लाख, 3 लाखको 20% 60,000 भयो। फेरि पनि फेरि अर्को नेक्स्ट लिमिट भनेको 10 लाखको 30% लाग्छ नि। तर हाम्रो त यहाँ कति हो 17,39,000 छ टोटल ट्याक्सेबल इन्कम। अनि कति गयो त हाम्रो 5 2 7 अनि 3 गरेर 10 लाख त हाम्रो गइसक्यो। भनेपछि बाँकी कति बच्यो भन्दा 7,39,000 रुपियाँ बच्यो हो। यसको 30% ट्याक्स काट्दा कति भयो भन्दाखेरि 2,21,700 रुपियाँ भयो। अब फेरि हाम्रो टोटल ट्याक्स कति आयो त भन्दाखेरि 3,01,700 रुपियाँ चाहिँ हाम्रो कसले मिस्टर कर्णले चाहिँ आफूले त्यो 18 लाखको इन्कम गर्दै गर्दाखेरि चाहिँ हामीले उनले चाहिँ त्यो हुन्छ नि सरकारलाई यति कति भन्दा 3,01,700 रुपियाँ चाहिँ ट्याक्स तिर्नुपर्ने रहेछ ल। अब आजको क्लासलाई भने यति नै, भिडियो लङ भइसक्यो। फेरि नेक्स्ट क्लासमा चाहिँ हामीले फेरि योभन्दा तलका जति छन् नि यो क्वेसनहरूको सोल्युसन गर्नेछौँ ल। यतिसम्म मात्र हामीलाई यो 2 मार्क्समा सोधेको दिएको रहेछ, हामीलाई यो क्वेसन सोधेको रहेछ, क्वेसन इक्जाममा नै सोधेको रहेछ, फाइनल इक्जाममा नै। तर योभन्दा तलको छ नि हामीलाई क्वेसन सोधेको रहन्छ इक्जाममा, तर पनि हामी यसको सोल्युसन गर्नेछौँ ल। यस्तै यस्तै मोडलमा कहिलेकाहीँ यस्तो दिन पनि सक्छ कि, त्यही भएर हामी यो जानिराख्नुपर्ने हुन्छ। अर्को नेक्स्ट क्लासमा भने चाहिँ हामीले योभन्दा तलका यिनी छन् नि, कति भन्दा 8 देखि हाम्रो 13 नम्बरसम्मको क्वेसनहरूको सोल्युसन गर्नेछौँ ल। आजको क्लासमा होला भने यति नै।